आगामी वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरि हामीलाई पनि सरकारले चाहिँ सरकारप्रति केही चाहिँ आशा जागेको छ। यस वर्ष यो सेक्टरमा चाहिँ केही गर्न खोजेको जस्तो देखिन्छ र सबैभन्दा ठुलो कुरो यो वर्ष हाम्रो गत वर्ष मन्त्री परिषदले ऊर्जा विकास मार्गचित्र 2081 पास गरेको छ र त्यसमा भएका बुँदाहरूलाई हामीले कार्यान्वयनमा लैजान सकियो भने हाम्रो यो क्षेत्रको चाहिँ विकास एकदमै सजिलोसँग गर्न सकिन्छ भन्ने हामीलाई छ। र यसलाई नीति तथा कार्यक्रमले चाहिँ अब यो ऊर्जा विकास मार्गचित्र 2081 लाई चाहिँ यसलाई संस्थागत नीति बनाउने किसिमले चाहिँ अगाडि बढाउने भनेर चाहिँ प्रस्तुत गरेको छ। त्यसमा हामी धेरै आशावादी छौँ। अब हामीले यसमा आशा गरेका छौँ, यसमा भएका कुराहरू मात्रै भइदियो भनेदेखि हामीलाई यो सेक्टरलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ एकदमै सजिलो हुन्छ। अब यसै गरी यहाँले भन्नुभयो, अब गएका वर्षहरूमा जस्तो जति निराशा भए पनि हामीले धेरै दुःख पायौँ, तर आशा छ अब यो यस्तो अवस्था नआओस्। अब हामीहरू पनि एकदम चाहिँ यसलाई अनुशासित भएर यसलाई चाहिँ व्यापक रूपमा चाहिँ विकास गर्नुपर्छ भन्ने खालले अगाडि बढ्नुपर्छ। सरकारले यसमा सहयोगको भूमिका गर्नुपर्छ र हामीले भेटिरहेछौँ। अब पोलिसी बनाउने ठाउँमा पनि हामीसँग पनि राय सुझावहरू लिइरहेको अवस्था छ र यसपालि केही कुराहरू हाम्रो समेटिएको चाहिँ पक्कै पनि हो। जस्तै अब निजी क्षेत्र सरकारसँगै मिलेर चाहिँ हामी ट्रान्समिसन लाइनलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा बनाउने भन्ने कुरा पनि उल्लेख भएको छ। अब जस्तै अपग्रिड मोडमा चलेका, जस्तै हाम्रो आयोजनाको छेउछाउमा भएका हामीले सोलर वायु अथवा कुनै पनि ऊर्जा उत्पादन गऱ्यो भने यही ग्रिडबाट प्रसारण गरिदिने भन्ने कुराहरू पनि यसमा समेटिएका छ। अब यसले गर्दाखेरि यसमा चाहिँ हामीलाई यसपालि चाहिँ केही होला कि भन्ने चाहिँ आशा चाहिँ जागेको छ। र यसको सँगसँगै हामीले अब नीति, अब यो ऊर्जा विकास मार्गचित्रकोमा पनि अब यसको चाहिँ नियमावली नीति बनाउने कुरामा पनि हामीहरूसँग चाहिँ राय सम्पर्क लिने अथवा त्यो कमिटीमा हामी सहित बसेर चाहिँ लैजाने कुरा भएको छ। यसले गर्दा यसपालि हामी यस सरकारप्रति अलि निकै नै उत्साहित छौँ। यसमा बजेटको विषयमा पनि हामीले छलफल गरेका छौँ। हामीसँग राय सुझाव ल्याएको छ। अर्थ मन्त्रालयमा हामीले दुई चारवटा मिटिङ पनि बस्यौँ। अब हाम्रो राय सुझाव समेटेर चाहिँ लग्नु भएको छ, आउँछ आउँदैन थाहा छैन। हामी यद्यपि यसलाई हामी एकदमै ताकेता गरिरहेछौँ। यसमा चाहिँ के छ भने बजेटमा हामीले ठुलो कुरा मागेकै छैनौँ। हामीलाई काम गर्ने वातावरण सहज बनाइदिनु भन्ने कुराहरू मात्रै, पोलिसीगत कुराहरू मात्रै छ। र हाम्रो विगतमा जुन विद्युत ऐन 2049 ले दिएको ऐनमा पनि उल्लेख भएको विद्युतको मर्मत समारको लागि आउने पाट पूर्जामा चाहिँ 1% मात्रै भन्सार लिएर भ्याट छुट दिएर आइरहेको अवस्थामा गएको 2 वर्षदेखि त्यो हटाइएको छ। त्यसलाई कन्टिन्यू गर्नुपर्छ भन्ने हाम्रो त्यति मात्रै माग हो। र अब यो ऊर्जा क्षेत्र विस्तार भइरहेको बेलामा यसमा चाहिँ हामीहरूले चाहिँ ठुला ठुला आयोजनाहरू हामी आफै बनाउन थालेको अवस्थामा ब्याङ्कले चाहिँ लगानीको सीमा बढाउनुपर्छ भनेर हामीले भनेको छौँ। अब सरकारले यति मात्रै गरिदिनुपर्छ र हामीले आयोजना विकास गर्दा गर्दै अब त्यो ठाउँमासम्म ट्रान्समिसन लाइन पुर्याइदिने काम चाहिँ सरकारको हो। सरकारले चाहिँ यसमा पर्याप्त रूपमा चाहिँ ट्रान्समिसन लाइनमा चाहिँ बजेट राखेर यसको विकास गर्नुपर्छ, तब मात्र हामी दुवै सँगसँगै जान सक्छौँ। यसको लागि पनि हामीले कुरा गरेका छौँ। अब हाम्रो चाहिँ करिब 52-53वटा आइपिओ र राइट साइड गरी 53वटा आयोजनाहरू चाहिँ धितोपत्र बोर्डमा गएर लामो समयदेखि रोकिएको छ। यसलाई चाहिँ हामीले ताकेता गरिरहेछौँ। यसलाई चाहिँ अब छिटोभन्दा छिटो चाहिँ यसलाई चाहिँ रिलिज गरिदिनु पर्यो भनेर। अहिले यो रोकिएको कारणले गर्दाखेरि हाम्रो यो यसको ऊर्जा विकासमा चाहिँ धेरै ठुलो असर परेको छ। करिब 22-23 अर्बको चाहिँ पुँजी हामीले सङ्कलन गर्न पाएको छैनौँ। त्यसले गर्दाखेरि सञ्चालितमा भएको आयोजना सम्पन्न गर्न पाएको छैनौँ, त्यसले लागत बढेको छ। यसको लागि चाहिँ जति सक्दो छिटो चाहिँ यसलाई रिलिज गरिदिनुपर्छ भनेर चाहिँ हामीले चाहिँ भनिराखेको अवस्था हो।